दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य, अर्थ विभागका केन्द्रीय उपप्रमुख विमल अधिकारीसँग आज हामी संवाद गर्नेछौँ, प्रश्नहरू उठाउनेछौँ। माओवादी केन्द्रका अध्यक्षले चाहिँ नि नवनिर्वाचित समिति यङ कम्युनिस्ट लिग वाइसीएल को पदाधिकारीलाई, टिमलाई चाहिँ उहाँले के बोल्नु भएको छ भने अहिले प्रतिगामी तत्त्वहरू चाहिँ सडकमा उत्रेका छन्, यसलाई निस्तेज पार्नको लागि चाहिँ तपाईँहरू तयारी अवस्थामा रहनुहोस् भने उहाँले घोषणा भनौँ निर्देशन दिनुभएको छ। प्रतिगामी तत्त्व को हो त, के हो त? सलबलाए 62-63 को चाहिँ ने जुन उपलब्धि छ, 10 वर्ष जनयुद्धको जुन उपलब्धि छ, त्यसलाई निस्तेज उल्टाउन खोजिरहेका छन्। त्यसको लागि तपाईँहरू तयारी बस्नु, तयारी अवस्थामा जनरल स्टाफ नै हो भनेर पनि उहाँले उद्घोष गर्नुभएको छ। यो भन्न खोजेको के त? आज हामी यसमा कैयौँ पाटोमा प्रश्नहरू उठाउनेछौँ। अबको यङ कम्युनिस्ट सङ्गठनको काम के हो त? वाइसीएलको काम के हो त? मात्रै मान्छेहरू कुट्ने, पिट्ने, धम्क्याउने या देश बनाउने हो त? भन्नु खोजेको त आज हामी यो बाटो के प्रश्नहरू उठाउनेछौँ। त्यसैगरी वर्तमान अवस्थामा चाहिँ देखिएका कैयौँ घटनाक्रमहरू चाहिँ नि माओवादी केन्द्रले चाहिँ नि यो षड्यन्त्र हो कि भन्ने आशंका गरेको छ। एकीकृत समाजवादीका चाहिँ नि अध्यक्ष पूर्व प्रधानमन्त्री माथि चाहिँ अख्तियारले दोषी ठहर्दै मुद्दा दायर गरेपछि त्यसमा चाहिँ माओवादी केन्द्रको धारणा के हो त? आशंका गरेको छ माओवादी केन्द्रले। र त्यसरी सदन सुचारुको लागि चाहिँ नि माओवादी केन्द्र गृहमन्त्रीको राजीनामा भन्दा पनि अनुसन्धान गर्ने सहमतिमा चाहिँ नि वार्तामा चाहिँ सहमति जनाए पनि अन्य पार्टीहरूले भने यसको विपक्षमा उत्रेका छन्। किन सहमति गर्यो, किन पछि हट्यो त गृहमन्त्रीको राजीनामाबाट? र वर्तमान घटनाक्रम र देशको अवस्था, किनकि पटक पटक कैयौँ प्रश्नहरू चाहिँ नि माओवादी केन्द्रका नेताहरूले चाहिँ उठाइरहेका छन्। पूर्व राजा पक्षमा लगायत वर्तमान गणतन्त्रको बारेमा चाहिँ प्रश्नहरू उठाइरहेका छन्। गणतन्त्र ढल्दैन भन्ने सम्मका चाहिँ बहस किन गरिरहेका छन् त माओवादी केन्द्रका नेता? यी पाटोमा प्रश्नहरू उठाउनेछौँ। अब पनि आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् माओवादी केन्द्रका केन्द्रीय सदस्य, अर्थ विभागका केन्द्रीय उपप्रमुख विमल अधिकारीलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ, अब संवाद कहाँ गरौँ भने सर्वप्रथम त वाइसीएललाई हाम्रो चाहिँ शुभकामना छ।
धन्यवाद।
तर वाइसीएलप्रतिको जुन चाहिँ सम्बोधन अध्यक्षज्यूले गर्नुभयो, तपाईँको पार्टीका अध्यक्ष पूर्व प्रधानले गर्नुभयो, प्रतिगामी तत्त्वहरू चाहिँ सलबलाई सके 10 वर्ष जनयुद्ध 62-63 को क्रान्तिकारी आन्दोलन, सङ्घर्ष, जनआन्दोलनको उपलब्धि उल्ट्याउन लागि यसको लागि तपाईँहरू तयारी अवस्थामा बस्नु, निस्तेज पार्नुहोस्, खरो रूपमा उत्रिनुहोस् भन्नु खोजेको के हो? ठ्याक्कै यहाँबाट सुरुवात गरौँ।
सर्वप्रथम त म हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको भातृ सङ्गठन यङ कम्युनिस्ट लिग वाइसीएलको जुन राष्ट्रिय सम्मेलन निश्चित निर्धारित समयभन्दा ढिलो भए पनि सफल भएर सम्पन्न भएको छ। यसलाई चाहिँ म शुभकामना र बधाई भन्न चाहन्छु। र जति पदाधिकारीहरू बन्नुभयो, 75 सदस्यीय पदाधिकारी बन्यो, अलिकति सदस्य चाहिँ अलिकति बढी नै भयो। भलै विधान संशोधन गरेर सर्वसम्मत रूपले विधान संशोधन गरेर पदाधिकारीको सङ्ख्या पनि बढ्यो। म यसमा पनि ढिलै भए पनि अब पदाधिकारीको सङ्ख्या बढे पनि कम्तीमा बिना विवाद अहिले नेतृत्वले जे चाहेको थियो बिना विवाद यति बेला एक ढिक्का भएर नेतृत्व चयन गर्नुपर्छ भन्ने जुन एउटा सङ्कल्प बोकेको थियो पार्टीले, त्यो चाहिँ सफल भएकोमा म फेरि पनि बधाई भन्न चाहन्छु। र अध्यक्ष कमरेड प्रचण्डले आज बिहानै मात्र चाहिँ निर्वाचित पदाधिकारीहरूलाई निवासमा बोलाएर, आफ्नो निवासमा बोलाएर शुभकामना तथा बधाई दिने जुन कार्यक्रममा
सोमबारको कुरा।
चाहिँ तपाईँको चाहिँ बधाई दिने चाहिँ तपाईँको चाहिँ हिजो भनौँ न, हिजो सोमबारको दिन चाहिँ तपाईँको जुन चाहिँ तपाईँको गर्नुभयो र उहाँले प्रतिगामी तत्त्वहरू सलबलाएको कारणले गर्दा वाइसीएल चाहिँ तपाईँको चाहिँ यो माओवादी पार्टीको चाहिँ सहायक सङ्गठन हो। र हिजो यहाँ तपाईँको चाहिँ धेरै तपाईँको चाहिँ प्रत्यक्ष रूपमा जनयुद्धमा जोडिनुभएका धेरै साथीहरू यहाँ अहिले पनि हुनुहुन्छ। हिजो उहाँहरूको भूमिका चाहिँ फरक थियो। आज शान्ति प्रक्रियामा आएर शान्ति प्रक्रियाले लामो समय पार गरिसके पछिको आजको भूमिका अलिक फरक ढङ्गमा तपाईँहरूको भूमिका चाहिँ लागू हुनेछ। र अहिले चाहिँ तपाईँको देशमा पछिल्लो 4 महिनादेखि नेपालको राजनीतिमा जुन उथलपुथलकारी घटना कतै हुन्छ कि भन्ने डर एउटा चाहिँ त्रास पैदा भयो। परिवर्तनका पक्षधरहरूलाई परिवर्तनका फेरि चाहिँ तपाईँको चाहिँ प्रतिगमनको आन्दोलन, प्रतिगमनकारी कदममा या पश्चगमनतिर चाहिँ मुलुकको राजनीति जान डोरिन खोज्यो कि भन्ने चाहिँ जुन आशंका छ र यो आशंकालाई निस्तेज गर्नको लागि र अब हुने आन्दोलनहरू र जसरी तपाईँको चाहिँ मुठभेडहरू भए, जस्तै चैतको 15 गते, चैत 15 गतेको घटना भनौँ होइन, त्यस पछाडि फेरि
जेठ 15 गते।
राजावादीहरूले पटक पटक गरिरहेको प्रदर्शनकारीहरू जसरी जुन घाँटी उठाउन खोजिरहेका छन्, यो चाहिँ तपाईँको मुलुकलाई पश्चगमनतिर लाने, मुलुकलाई अराजक ठाउँमा लाने, मुलुकलाई चाहिँ तपाईँको फेरि तपाईँको चाहिँ गोलचक्करमा फसाउन चाहने जुन तत्त्वहरू छन् र सामन्तवादको अवशेषहरूले फेरि टाउको उठाएर 10 वर्ष महान जनआन्दोलनको जगमा, जनयुद्धको जगमा नेपालमा जुन जनआन्दोलनले स्थापित गरेको तपाईँको चाहिँ गणतन्त्रलाई चाहिँ तपाईँको चाहिँ फेरि पनि घाँटी निमोट्ने जुन प्रयास भइरहेको छ, यसको विरुद्धमा चाहिँ वाइसिएल चाहिँ तपाईँको चाहिँ अग्र मोर्चामा चाहिँ लाग्नुपर्छ, अग्र मोर्चामा चाहिँ तयार हुनुपर्छ, सङ्घर्षको अग्र मोर्चामा तयार हुनुपर्छ भनेर उहाँले चाहिँ शुभकामना दिनुभएको यो स्वाभाविक पनि हो। फेरि वाइसिएलको काम सङ्घर्षको अग्र मोर्चामा मात्र पनि होइन। अहिले हामीले 8औं राष्ट्रिय सम्मेलनले जुन पार्टीको राजनीतिक दस्तावेज पास गऱ्यौँ र पछिल्लो पटक केन्द्रीय कमिटीको बैठकमा निकै घमासान तरिकाले बहसहरू भए, नेतृत्वको विषयमा बहस भए, कार्यशैलीहरूको विषयमा बहस भए, समाजवादी क्रान्तिका आधारहरू साँच्चै नै के हुन् किटान गर्नुपर्ने विषयमा बहस भए होइन। यी बहसहरू गरिरहँदाखेरि हामीले जसरी पछिल्लो केन्द्रीय कमिटीको केन्द्रीय समितिको बैठकबाट अब चाहिँ उत्पादनसँग जोडिएको समाजवादी क्रान्तिको चाहिँ तपाईँको एउटा बहस छेड्यौँ र जुन राजनीतिक प्रस्ताव अध्यक्ष कमरेडले पेश गर्नुभएको जुन राजनीतिक प्रस्ताव हामीले पास गरेका छौँ, त्यो राजनीतिक प्रस्तावलाई तपाईँको सफल पार्नको लागि पनि अब चाहिँ वाइसिएलको भूमिका चाहिँ तपाईँको चाहिँ निर्णायक हुनेछ। त्यो केमा हुनेछ भन्दा कम्युनिस्ट आन्दोलनमा र कम्युनिस्ट पार्टीहरूले जहिले पनि मुलुकको सर्वाङ्गीण विकासको लागि, जनताको सर्वाङ्गीण विकासको लागि, मुलुकको तपाईँको चाहिँ अग्रगमनका चाहिँ तपाईँको चाहिँ सूचकहरूमा चाहिँ जहिले पनि के भन्छ भन्दा उत्पादनको क्षेत्रमा चाहिँ तपाईँको चाहिँ कार्यकर्ताहरू लाग्नु पर्यो भन्छ।
नारा मात्रै त हो नि, नारा हो यो, व्यवहारमा त छैन।
उत्पादनको क्षेत्रहरू यो नारा भन्दा नि यो नारै जस्तो भएको छ। आजसम्म नेपालको कम्युनिस्ट आन्दोलनमा कम्युनिस्ट पार्टीहरूले ल्याएको कुरा चाहिँ उत्पादनको सेक्टरमा चाहिँ कार्यकर्ताहरूलाई जोडिनुपर्छ भन्ने कुरा चाहिँ नारा मात्र सीमित भयो। हाम्रै पनि 72 सालमा हेटौँडा महाधिवेशनले पास गरेको उत्पादन ब्रिगेड आजसम्म लागू भएन। तर अहिले पछिल्लो पटक हामीले केन्द्रीय समितिको बैठक 4 महिना अगाडि सम्पन्न गऱ्यौँ। त्यस पछाडि हामीले विभिन्न अभियानहरू चाहिँ सञ्चालन गऱ्यौँ। हेर्नुहोस्, पूर्वदेखि पश्चिम, उत्तरदेखि दक्षिणका विविध अभियानहरू सञ्चालन गऱ्यौँ। अध्यक्ष कमरेड स्वयं आफै तपाईँको चाहिँ त्यो रफ्तारमा चाहिँ अगाडि बढ्नु भएको छ होइन, कहीँ तपाईँको चाहिँ कुनै दिन रेस्ट गर्नु भएको छैन। सबै कार्यकर्ताहरूलाई चाहिँ लिएर हिँड्नु भएको छ, नेताहरूलाई लिएर हिँड्नु भएको छ। र हामीले के सोचिरहेका छौँ भन्दा अब समाजवादी क्रान्तिमा प्रमुख जुन भूमिका चाहिँ खेल्न पर्ने हो, उत्पादनको सेक्टरमा खेल्नुपर्ने भूमिका हो, त्यो पनि अब चाहिँ तपाईँको चाहिँ सिङ्गो टिम लागेर चाहिँ अध्यक्षको नेतृत्वमा अब हामीले सम्पन्न गर्नुपर्छ भन्ने हिसाबले चाहिँ दुईवटा प्रमुख जिम्मेवारीहरू हुन् जस्तो लाग्छ। अहिले वाइसिएललाई चाहिँ अध्यक्ष कमरेडले जुन शुभकामना दिनुभयो, एउटा चाहिँ सङ्घर्षको मोर्चामा तपाईँहरूको अग्रणी भूमिका हुने भयो, किनकि अस्ति तपाईँको हाम्रो सम्मेलन हुनुभन्दा अगाडि सम्मेलनकै दिन प्रज्ञा भवनमा हेर्नुहोस्, तपाईँको चाहिँ हिमानी र हिमानीको पुत्र तपाईँको चाहिँ त्यहाँ दर्शन गर्न आउने बेलामा हामी त एकदम शानदार ढङ्गले, हामी एकदम शान्तिपूर्वक तरिकामा चाहिँ तपाईँको चाहिँ कार्यक्रम गरिरहँदाखेरि बाहिरबाट चाहिँ तपाईँको चाहिँ होहल्ला गर्दै होइन तपाईँको चाहिँ ढुङ्गा मुढा प्रहार भयो।
ढुङ्गा प्रहार त तपाईँले गरेको भन्ने कुरा आइसक्यो त समाचारमा,
होइन होइन होइन, पहिला त तपाईँको यस्तो छ, हामीले उनीहरूले तपाईँको चाहिँ के गरे भने त्यहाँ चाहिँ त्यो सम्मेलनलाई भड्काउनको लागि चाहिँ नियतले चाहिँ तपाईँको चाहिँ गरेर मुख्य गरेर माओवादीले नै टार्गेट गरे।
तपाईँहरूले गरेको होइन त।
किनकि राजावादीहरूलाई के थाहा छ भने यो मुलुकको गणतन्त्रको जननी भनेको माओवादी हो भन्ने थाहा छ। र जहिलेसम्म माओवादीले निस्तेज पार्न सकिँदैन, जहिलेसम्म माओवादीहरूलाई चाहिँ तपाईँको चाहिँ भन्नुहोस् न तपाईँको चाहिँ कमजोर बनाउन सकिँदैन, तहिलेसम्म गणतन्त्रको नारा त तपाईँको चाहिँ सधैँ गुन्जिरहन्छ र राजतन्त्रका नाराहरू चाहिँ तपाईँको चाहिँ गुन्जिँदैनन्।
भन्ने चाहिँ उनीहरूलाई परेको छ। किनकि राज संस्थालाई जस्तै अहिले संसदमा भएका केही हजुर
म यहीँनिर जोडेँ तपाईँलाई केही प्रश्न जोडिहाल्छु। तपाईँले अघिदेखि वाइसीको बारेमा चाहिँ पूर्व प्रधानमन्त्री जोडेको संवाद तपाईँको पार्टीका अध्यक्षले गरेको चाहिँ सम्बोधनलाई पनि तपाईँले जोडिहाल्नुभयो। त्यसो भए तपाईँहरूले भन्नु खोज्या वाइसीएल फेरि चाहिँ नि कुटाकुटमा उत्रिनुपर्छ, निस्तेज भने त्यही त होला नि।
होइन कुटाकुटमा वाइसिएल
तपाईँले त भनिसक्नु भएको छ, स्टाफ जनरल स्टाफ भनिसक्नु भएको छ, तोक्नु भएको छ।
होइन, जनरल स्टाफ भनेको चाहिँ हाम्रो पदाधिकारीलाई भने हो। म त अब भन्नु खोजेँ होइन, सडकमा चाहिँ होइन माओवादीले तपाईँको चाहिँ त्यो होइन नि, माओवादीले वाइसिएलले यस्तो काम अहिले तपाईँको चाहिँ हिजोको ढङ्गको जुन थियो अहिले त्यस्तो छैन।
त्यो त भन्नु खोज्या के त भन्नु खोज्या? सडकमा आएका चाहिँ नारा गर्ने मान्छेलाई चाहिँ कुट्नुहोस् पिट्नुहोस् भन्नु खोज्या यही नि। त्यसो भए
वाइसिएल धेरै परिवर्तन भएर आइसक्यो होइन।
अब गर्नुपर्छ भने तपाईँहरूले त्यसो भए
अहिले हामीले किन गर्नुपर्छ भन्यौँ भने हामीले कुट्ने, हामीले कसैलाई मार्ने, कसैलाई त्यो घाउचोट बनाउने, कसैलाई चाहिँ तपाईँको त्यो गर्ने हाम्रो नियत होइन।
निस्तेज पार्नुहोस् भन्नु खोज्या के त भन्नु खोज्या कि यो भने लखेट्नुहोस् भन्नु खोज्या के त?
निस्तेज भनेको के हो भने, निस्तेज भनेको के हो भने कोही आइलाग्छ भने जाइलाग्नु पर्यो। कसैले गणतन्त्रमाथि हमला बोल्छ भने गणतन्त्रमाथि हमला बोल्नेको विरुद्धमा राजनैतिक र वैचारिक र साङ्गठनिक प्रतिवाद गर्दै जानुहोस्। राजनैतिक र वैचारिक साङ्गठनिक र जनताको आवाजहरू उठाउँदै बहस गरिरहेको बेलामा यदि राजावादी तत्त्वहरूले जस्तै चैत 15 गते आन्दोलन भयो नि, मान्छे मरे नि, मान्छे मरे, यस्तै घटनाक्रमहरू घटाउने अवस्था आयो भने त्यसलाई निस्तेज पार्नको लागि वाइसिएल चाहिँ फ्रन्ट लाइनमा देखिनु पर्यो भन्ने कुरा हो।
तपाईँहरूको भाषा के हुनुपर्थ्यो भने आज हामीमाथि चुनौती आयो,
चुनौती आयो
हामीले जनतालाई बोलेका भाषाहरू हामीले पुरा गर्न सकेनौँ, अब यो जिम्मेवारी तपाईँहरूले पनि सम्हाल्नुपर्छ। युवाहरूको चाहिँ इनर्जी ऊर्जा भनेको तोडफोड, हिंसा, अत्याचार, अरिङ्गाल चाहिँ ठोक्ने भन्नेमा होइन। अब देश विकास कहाँनिर समस्या युवाहरूलाई हामी कसरी चाहिँ प्रेरणादायी स्रोत बन्न सक्छौँ? धरानका हर्क सम्पाङ जस्तै एक छाक नखाएर पनि भोकै बसेर पनि जनताको लागि कसरी काम गर्न सक्छौँ भन्ने पाटो तपाईँहरूले सम्बोधन गर्नुपर्ने ठाउँमा चाहिँ नि गणतन्त्रको बारे विरुद्धमा कोही सडकमा आए, चिच्याए, कराए, तपाईँहरू पनि भिड्नुहोस् भने तपाईँहरूले सिकाउने हो त भन्नु खोजेको कि भनेको कुरा त्यही होइन।
होइन, भिड्नुहोस् भन्दा नि भिड्नुहोस् होइन, जनताको जनधनको रक्षा गर्नको लागि सरकारको सिङ्गो सरकार पनि तपाईँको असफल भइरहेको अवस्थामा जनताको जनधन रक्षा गर्नको लागि जस्तै हाम्रो पार्टीकै कार्यालयमा हेर्नुहोस्, तपाईँले हेर्नुहोस् कस्तो अराजक घटनाक्रमहरू भयो।
कहाँनिर जोडेको थियो जनतालाई तपाईँहरूको वाइसिएल?
एकीकृत समाजवादीको पार्टी कार्यालयमा तपाईँको आगजानी भयो, लुटपाट भयो, माओवादी कार्यालयमै साथीहरू छिरेका हुन् त्यो चैत 15 गते। यस्ता घटनाहरू हुन सक्छन् होइन। र तपाईँको चाहिँ राजावादीहरूले जसरी चाहिँ उनीहरूले चाहिँ के भनिरहेका छन् भन्दा हामी जस्तो सुकै लट्ठी लाठी चार्ज दुनियाँ तपाईँको जे सुकै गर्न हामी तयार छौँ भनेका छन्। त्यो चाहिँ हामीले छुट दिन सक्दैनौँ, त्यो चाहिँ हामीले
तपाईँहरूलाई यति पर्दाखेरि तपाईँहरू चाहिँ यहाँ सुन्नुहोस् है, तपाईँहरूलाई यति पर्दाखेरि तपाईँलाई यति पिर परेको छ, प्रत्येक दिन हजारौँ नेपालीहरू बिक्री भइरहेछन्, कैयौँ महिलाहरू चाहिँ प्रवेश निषेध गरेका देशहरूमा पनि बिक्री भइरहेछन्। त्यहाँ तपाईँहरूको आवाज छैन, त्यहाँ तपाईँहरूको खोजी छैन, नेपालीहरू कसरी काम गर्दैछन्, कैयौँ युवाहरू बेचिरहेका छन्, तपाईँहरूको त्यहाँ खोजी छैन, अनुसन्धान छैन, कैयौँ म्यान पावर आज दिन दिन दाडे ठगिरहेका छन्, लुटिरहेका छन्, त्यहाँ तपाईँहरूको चाहिँ चासो छैन, कैयौँ चाहिँ युवाहरू चाहिँ रोइरहेका छन्, कराइरहेका छन्, कैयौँ रसियन सेनामा छन्, तिनलाई कसरी फिर्ता ल्याउने भन्ने बहस छैन। अब प्रतिगामी तत्त्व चाहिँ उठे हामी चाहिँ लड्नुपर्छ भनेर भने होइन त तपाईँहरूले।
होइन। सर्वप्रथम म के भन्न चाहन्छु भने नेपालको राजनीतिमा हामीले गुणात्मक फड्को मार्न सकेनौँ।
होइन, यो वाइसलाई तपाईँहरू सिकाउन खोजिरहेको के भन्न खोजिरहेको के?
गणतन्त्रमा हामीले नेपालको राजनीतिमा तपाईँको विकासमा समृद्धिमा गुणात्मक फड्को मार्न सकेनौँ। त्यसमा चाहिँ हामी लगायत सिङ्गो राजनीतिक दलहरूप्रति पनि हामी आत्मालोचित छौँ। हाम्रो नेकपा माओवादी केन्द्र पनि पटक पटक सरकारमा गएको छ, धेरै राम्रा कामहरू गर्न हामीले सक्यौँ सकेनौँ, जनताले बुझेका छन्। गर्ने बेलामा कति पाएनौँ, तर निकै प्रशस्त अवसर हुँदाखेरि पनि पार्टीले गर्न नसकेको कुरा जगजाहेर छ। म त्यसमा पार्टीको तर्फबाट आम जनता समक्ष आत्मालोचित पनि हुन चाहन्छु। र गणतन्त्रको उत्तम विकल्प भनेको फेरि अर्को गणतन्त्र नै हो, गणतन्त्र नै हो, गणतन्त्र नै हो, गणतन्त्र नै हो,
त्यो अर्को पाटो होला। तपाईँहरूको चाहिँ अहिले पनि अभ्यास हेर्नुहोस् भन्नु खोजेको क्या, अहिले पनि तपाईँहरूको चरित्र हेर्नु के सिकाउँदै हुनुहुन्छ क्या तपाईँहरू युवाहरूलाई?
गणतन्त्रै हो होइन। हामीले भन्यौँ, तपाईँले
लड्नुहोस्, भिड्नुहोस्, यो गलत भाषा होइन।
भन्नुभएको जुन चाहिँ लाखौँ युवाहरू रोजगारको लागि बाहिरिएका छन् होइन, एयरपोर्टमा तपाईँको चाहिँ त्यो अवस्था देख्यौँ भने कहाली लाग्दो अवस्था छ। कोही पनि नेपाल बस्न सक्ने स्थिति छैन। कोही जेन्युन पात्र, इन्टेलेक्चुअल पात्र, तपाईँको श्रमजीवी, तपाईँको चाहिँ मानिसहरू नेपाल बस्न खोजिरहेका छैनन्। किन भन्दा उहाँहरूले भविष्य देखिरहनु भएको छैन। यो निकै विडम्बनाको अवस्था हो। आजको नेपालको सबैभन्दा विडम्बनाको अवस्था म चाहिँ यसलाई मापन गरिरहेको छु, किनकि हाम्रो पुँजी पलायन भएको छ, हाम्रो श्रम पलायन भएको छ, हाम्रो इन्टेलेक्चुअलिटीहरू पलायन भएको छ, हाम्रा सारा तपाईँको चाहिँ हाम्रो सामर्थ्यहरू पलायन भएको छ। र हामी चाहिँ कस्तो छौँ भन्दा एउटा मुलुकमा तपाईँको चाहिँ युवा र लेबरहरू पैदा गर्ने एउटा चाहिँ तपाईँको चाहिँ कारखाना जस्तो भयो कि मुलुक।
अनि तपाईँहरूको संवाद यहाँ हुनुपर्ने नि भन्नुहोस्, लाखौँ चाहिँ नि खर्च बेहोरेर विभिन्न जङ्गलबाट हिँडेर, थोरै प्रश्न पार्न दिन्छु है, विभिन्न जङ्गल चाहिँ हिँडेर विभिन्न देशका जन्जिर पार गरेर चाहिँ अमेरिका पुगेका 177 नेपालीलाई चाहिँ अमेरिकाले फर्काइदियो।
त्यस कारणले गर्दा
तिनीको बारेमा तपाईँहरूले चाहिँ संवाद गर्नुपर्ने, भेट्नुपर्ने। किन तपाईँहरू अमेरिका जानुभयो, के बाध्य थियो? अबको तपाईँहरूको लाइफ कसरी राम्रो बनाउन सक्ने भने बहस गर्नुपर्ने ठाउँमा भिड्नुहोस्, लड्नुहोस्।
म होइन भिड्नुहोस् र लड्नुहोस् भनेको के हो भने प्रतिगामी तत्त्वहरूले नेपालको राजनीतिक परिवर्तन, नेपालमा तपाईँको चाहिँ 62-63को आन्दोलन, अहिलेको गणतन्त्रहरू, अहिलेका उपलब्धि, सिङ्गो नेपाली जनताले लडेर ल्याएको उपलब्धि र सामन्तवादको अवशेषहरूले टाउको फुटाएर फेरि मुलुकलाई पछाडि फर्काउने दिशातिर जान्न कोही लान खोज्छन् र जबरजस्ती मुठभेडमा जान चाहन्छन् भने सङ्घर्षका रूपहरू अपनाउनु पर्छ।
पूर्व प्रधानमन्त्रीले बोलेको संवाद।
त्यो राजनीतिक कुरा भयो, त्यो राजनीतिक कुरा भयो,
तपाईँको गणतन्त्रले पानामाको जङ्गल चाहिँ महिनौ हिँडेर चाहिँ नि ज्यानको बाजी थापेर चाहिँ छोएन के?
त्यो राजनीतिक कुरा भयो, त्यो राजनीतिक कुरा भयो,
रसियामा अहिले लडाइँ गरेका चाहिँ व्यक्तिहरूलाई चाहिँ नि तपाईँको गणतन्त्रको चाहिँ भाषाले छोएन।
छुनुपर्छ। मैले भन्छु नि, गणतन्त्रले छोएन, गणतन्त्रले छोएको होइन नि। गणतन्त्र त तपाईँको गणतन्त्रमा हुर्किरहेका र पालित पोषित भएका नेताहरूको चिन्तनले छोएन भन्नुहोस् न।
तपाईँहरू पनि त्यही चाहिँ प्रचण्डले बोलेको संवाद मानिदिने
गणतन्त्रलाई हामीले अहिलेको गणतन्त्रलाई किन दोष दिने? बरु गणतन्त्रका नायक भन्नेहरूलाई दोष दिउँ न हामीले। गणतन्त्रका नायक भनेर वर्षौँदेखि ब्याज खाइरहेका शीर्ष नेताहरूलाई हामीले किन दोष नदिने? यिनले अब रिटायरमेन्ट किन नलिने पार्टीबाट?
हो। तपाईँहरू यहीँबाट उठिदिएको भए तपाईँहरूलाई कसले यो प्रश्न गर्थे?
हामी यो चाहिरहेका छौँ।
तपाईँहरू बोल्न सक्नुभयो पार्टीभित्र? कसैले झोले हौँ भनेपछि सबैले म झोले नै हो भनेर चाहिँ संवाद गरिदिन्छ।
होइन, केपी ओलीले नेकपा एमालेमा केपी ओलीले म झोले हुँ भनेर नेपालको वामपन्थी
त्यसको अर्थ पनि के हो खोज्दैनन्। अहिलेका युवाहरू हेरौँ न कस्तो युवा
आन्दोलनमा केपी ओलीले झोले भनेर सबैले झोले हुँ भनेर स्वीकार्ने अवस्था छैन। हामी कमरेड हौँ, हामी कमरेड हौँ,
तपाईँहरूको परिभाषा भन्दा नेपालका युवाहरूको पनि परिभाषा हो कि यो
हामी वामपन्थी युवा हौँ, हामी कमरेड हौँ होइन। हामी सर्वहारा श्रमजीवी वर्गका जनताहरूको चाहिँ त प्रतिनिधि पात्र मात्र हौँ होइन। हाम्रो वर्ग सर्वहारा वर्ग हो होइन। हाम्रो मिलन भनेको श्रमजीवी चाहिँ तपाईँको चाहिँ जनताहरूसँग हो होइन। हामी कमरेड हौँ। कमरेड भनेको के हो भन्दा एकदम हार्दिकता हो, एक अर्काको बिचको हार्दिकताको सम्बन्ध कायम गर्दै
जनतासँग हो भने त मैले अघि पनि जोडेँ तपाईँलाई 175 नेपालीहरू जो अमेरिकाबाट फर्काइए, त्यसमा तपाईँहरूको त एउटा रिपोर्ट बन्नु पर्थ्यो, तपाईँहरूको लेख बन्नु पर्थ्यो, किन गएको रहेछ?
होइन। यो रिपोर्ट बन्छ वाइसिएलहरूले होइन।
वाइसिएलको भन्दैछु म, तपाईँको पनि भने होइन, वाइसिएलहरूले यस्ता काम गर्नु पर्थ्यो नि भन्नु खोजेँ।
म वाइसिएललाई जसरी खगेन्द्रजी तपाईँले आलोचना गरिरहनु भएको छ, हामी पनि केन्द्रीय कार्यालयमा जाँदाखेरि हिजै पनि म गएको थिएँ, मैले वाइसिएलका धेरै साथीहरू बस्नुभएको थियो, हामी चिया खाएर बसेका थियौँ। मैले भने तपाईँहरूको काम सिर्जनामा हुनुपर्छ, तपाईँहरूको काम राजनीतिक र वैचारिक प्रशिक्षणमा हुनुपर्छ, तपाईँहरूले श्रमतिर लाग्नुपर्छ, तपाईँहरूले चाहिँ कसरी मुलुक बनाउने भन्नेमा चाहिँ तपाईँको श्रममा जोडिनको लागि चाहिँ योजनाहरू ल्याउनुपर्छ, सरकारलाई त्यही ढङ्गको घचघच्याउनुपर्छ। अबको योजना भनेको यो हो, अबको वाइसिएल भनेको यो हो। वाइसिएल भनेको सधैँ तपाईँको चाहिँ पेटी ठेकदार मात्र बनेर आफ्नो वर्चस्व कायम गर्नको लागि मात्र बन्ने वाइसिएल होइन भनेर मैले आफैले र धेरै धेरै नेताहरूले चाहिँ भन्नुभएको छ। कमी कमजोरी छन्, कमी कमजोरी छन्, तर म वास्तविक रूपमा के भन्न चाहन्छु, अध्यक्ष कमरेडले एउटा केही भाइब्समा भन्नुभयो त्यो कुरा, त्यसलाई अन्यथा नलिकन म के भन्न चाहन्छु, म पनि एउटा पार्टीको नेता भएको कारणले गर्दा वाइसिएलको आजको जिम्मेवारी भनेको के हो भन्दा अहिलेका युवाहरूमा जुन फ्रस्ट्रेसन छ, अहिलेका युवाहरूमा जुन फ्रस्ट्रेसन छ, यो फ्रस्ट्रेसनलाई रोक्नको लागि पहिला राजनैतिक, वैचारिक र तपाईँको चाहिँ साङ्गठनिक र तपाईँको चाहिँ आत्मस्वाभिमान बन्नको लागि कैयौँ ट्रेनिङहरू हुन्छन्, कैयौँ मोटिभेसनल स्पिकिङहरू हुन्छन्, कैयौँ सचेतनाका कार्यक्रमहरू हुन्छन्। र मुख्य कुरा यति मात्र होइन, मुख्य कुरा यो मुलुक बनाउने कुरा हो र मुलुकलाई समृद्धिमा लाने कुरा हो। मुलुक बन्ने त्यति बेला मात्र सम्भव छ। आज हामीले के बुझ्नुपर्छ नि, यो मुलुकमा उत्पादन भए मात्र मुलुक बन्न सम्भव छ। यो मुलुकमा र मेटेरियल्सहरू पैदा हुनु पर्यो। र मेटेरियल्स हामीले बाहिरबाट ल्याउने, र मेटेरियल्सले तपाईँको चाहिँ अर्को तपाईँको प्रोसेसमा हाल्नको लागि पनि ती सामानहरू पनि बाहिरबाट ल्याउने र त्यो एक्सपर्ट्सहरू पनि बाहिरबाट ल्याएर यो मुलुक बन्दैन भन्ने हाम्रो चिन्तन हो। त्यस कारणले गर्दा पहिला हामी उत्पादनमा निर्भर हौँ।
उत्पादनमा निर्भर भइसकेपछि मुलुक कसरी बन्छ भन्ने एउटा चिन्तन हामीले बहस गर्न जरुरी छ। पहिला हामी उत्पादनमा निर्भर हुनु पर्यो। उत्पादनमा निर्भर भइसकेपछि के गर्नुपर्छ भन्दा लाखौँ युवाहरू जो बाहिर छन् उनीहरूलाई आशाका दियो बाल्नको लागि हामीले तपाईँको सरकार र प्राइभेट सेक्टरलाई तपाईँको चाहिँ मेरो अलिकति म इकोनोमिस्टको विद्यार्थी पनि भएको कारणले गर्दा म पार्टीको अर्थ विभागमा पनि छु र म खास त इकोनोमिस्टको विद्यार्थी हो, चार्टर्ड एकाउन्टेन्ट पनि हो र म विद्यार्थी इकोनोमिस्टको विद्यार्थी भएको कारणले गर्दा म के भन्न चाहन्छु भन्दा उत्पादन सँगसँगै तपाईँको चाहिँ मुलुकलाई कर्पोरेट सेक्टरमा चाहिँ कसरी लाने भन्ने कुरा चाहिँ एउटा बहस गर्नुपर्छ। त्यो हो, त्यहाँबाट यसमा वाइसिएलले तपाईँको कैयौँ वाइसिएलमा रहेका विज्ञ साथीहरूले विज्ञको भूमिका निर्वाह गर्नुपर्छ।
सुरुवातदेखि नै मैले यही सोधेँ, वाइसिएल यसमा केन्द्रित
कैयौँ साथीहरूले तपाईँको चाहिँ एज अ लेबरको रूपमा पनि काम गर्न सक्नुपर्छ, सहयोगीको रूपमा काम गर्न सक्नुपर्छ। फ्याक्ट्रीहरू निर्माण गर्दा, उत्पादनहरू निर्माण गरेर ती सामानहरू जसरी हामीले चाहिँ निर्माण गर्छौँ, उत्पादन गर्छौँ, त्यसको चाहिँ तपाईँको चाहिँ होस्टेमा हैसे गर्नुपर्छ आजको मुलुक। किन भन्दा चीन त्यसै बनेको होइन। हेर्नुहोस्, चीनले अनेस्टली भन्नुपर्दा 2010बाट 2025मा 15 वर्षमा धेरै ठुलो फड्को मार्यो। हेर्नुहोस्, चीन त्यत्तिकै बनेन कि। आज मैले एउटा कुरा चीनमा भ्रमणमा गएर आउनुभएका हाम्रो अग्रज दाजुहरूको मैले कुरा सुने। चीनले के भन्यो भने पछिल्लो 10 वर्षमा चीनले 85 करोड चिनियालाई लो लिभिङ स्ट्यान्डर्डबाट मिडल स्ट्यान्डर्डमा लिएर गयो अरे। 85 करोड तपाईँको चाहिँ चिनिया जनतालाई।
कसरी गयो तपाईँले त्यो अध्ययन गर्नुभयो?
यो हेर्नुहोस् त, यो आज हाम्रो यो अध्ययनको पाटो हो।
कसरी गयो त उहाँ?
आज हामीले चिनियाहरूबाट यो सिक्नु पर्यो, रसियनहरूबाट हामीले के सिक्ने हेर्नुहोस् त, टेक्नोलोजीमा कहाँ पुगे उहाँहरू। कम्युनिस्ट कन्ट्री हो नि, कम्युनिस्टको वामपन्थी नेताहरूले त यहाँ बहस गर्नुपर्ने हो नि। अब त वास्तवमा वाइसिएलहरूले यहाँ बहस गर्नुपर्ने हो नि, विद्यार्थीको नेताहरूले अब बहस गर्नुपर्ने ठाउँ यो हो नि। भनेको मतलब के हो भन्दा उनीहरूले पहिला मुलुक चिने क्या। मुलुक कसरी बनाउनुपर्छ भन्दा मुलुकमा यी देशका तपाईँको जनताहरूले नसोचेसम्म, यही देशका जनता नलागेसम्म चाहिँ तपाईँको यो मुलुक बन्दैन भन्ने कुरा हो। हाम्रो सबैभन्दा ठुलो क्रिटिसाइज, हामी सबैभन्दा फेल कहाँ छौँ खगेन्द्रजी भन्दा सबैभन्दा फेल चाहिँ हामी कहाँ छौँ भने यो मुलुकमा 12 कक्षा पास गर्छौँ। हेर्नुहोस्, यहाँ अवसरको कुनै पनि तपाईँको चाहिँ बन्दैन। सुरुवातदेखि नै 9-10 कक्षादेखि पढ्दाखेरि नै हामी हाम्रा बालबच्चालाई के सिकाउँछौँ भन्दा अब यो देशमा केही हुनेवाला छैन, 2-4 वर्षपछि 12 क्लास पास गरेपछि हामी बाहिर जानुपर्छ भन्छौँ। सबभन्दा अप्सन के हुन्छ? युरोप भन्छौँ, अमेरिका भन्छौँ, अस्ट्रेलिया भन्छौँ, भएन भने जापान भन्छौँ, त्यहाँ पनि भएन भने गल्फ कन्ट्री भन्छौँ। हेर्नुहोस् त विडम्बना, 12 कक्षा पास गरेपछि पासपोर्ट बनाउन तयार हुन्छ। उनले हिजोको जस्तो मेडिकल इन्ट्रान्स, इन्जिनियरिङ इन्ट्रान्सहरू गर्दैन। ऊ तपाईँको चाहिँ लोकसेवामा तपाईँको चाहिँ अब्बल भएर आउन खोज्दैन। किन भन्दा यहाँ अवसर छैन, यहाँ भ्रष्टाचारले दलदल भयो मुलुक। हेर्नुहोस्, यहाँ नेताहरूले तपाईँको चाहिँ यस्तो गिजली दिए नेपालको राजनीति, यस्तो गिजली दिए नेपालको राजनीति, न तपाईँको सर्भिस सेक्टर भन्ने हुन्छ, न सर्भिस सेक्टर राम्रो छ हेर्नुहोस्, होइन, न कर्मचारी तन्त्रहरूलाई कर्मचारीहरूलाई सन्तुष्टि छ, न शिक्षकहरूलाई सन्तुष्टि छ। हेर्नुहोस्, शिक्षकको भर्खरको कत्रो ठुलो आन्दोलन भयो, उहाँहरूले पछिल्लो 1.5 वर्षदेखि आन्दोलन गरेको गरे हुनुहुन्छ, यो सम्बोधन कहिले पनि भएको छैन हेर्नुहोस् मुलुकमा। भनेपछि यस्तो भयावह अवस्थाबाट हामी गुज्रिरहेका छौँ। त्यसकारण आज अब युवाहरूले बहस कहाँ गर्नु पर्यो? अब जो राष्ट्रिय स्वतन्त्र पार्टीको नाउँमा जुन आए, जस्तै बालेनहरू स्वतन्त्र ढङ्गमा आए, हर्कजीहरू स्वतन्त्र ढङ्गमा आइरहेका छन्, जहाँ स्वतन्त्रका बहसहरू छन्, म सम्पूर्ण स्वतन्त्र प्रेमीहरूलाई, स्वतन्त्र तपाईँको धारलाई रुचाउने साथीहरूलाई पनि के भन्न चाहन्छु भन्दा पपुलिजमको नाराले त कहाँ पुर्याउँदो रहेछ भन्दा रविजीको हालत हेर्नुहोस्, पपुलिजमको नाराले त रविजीहरू कहाँ पुग्नुभयो। हिजो सुमिता गौतमहरू, हिजो तपाईँको चाहिँ एजुकेटेड भन्नुहुन्थ्यो उहाँहरूलाई, होइन, तोसिमा कार्कीहरू एजुकेटेड भन्नुहुन्थ्यो। सुरुवातमा उहाँहरूको भोइस हेर्नुहोस् कहाँ थियो। आज हेर्नुहोस्, राज्य सत्ताले उहाँलाई यस्तो तपाईँको चाहिँ चपेटामा पारिदियो कि उहाँहरूको बोलचाल सुनसान छ, पार्टी छिन्न भिन्न भइसकेको छ। पार्टी त मैले सुनेको छु 3 टुक्रा हुने अवस्थामा छ। भनेपछि त के रहेछ भन्दा सपनाहरू देखिरहेका हुन्छन् नेपालीहरूले, तर त्यो सपनाहरूलाई थिचोमिचो पार्नको लागि हामीले हिजो सामन्ती तपाईँको युगलाई अन्त्य गऱ्यौँ, तर पार्टीभित्रको सामन्ती तपाईँको चाहिँ संस्कारलाई हामीले अन्त्य गर्न नसकेको कारणले गर्दा त्यहाँ तपाईँको घेराबन्दी छ। त्यहाँ के छ पार्टीभित्र भन्दा सिन्डिकेट प्रणाली छ, होइन, त्यहाँ युवाहरूलाई ब्लकेड छ। नेपाली कङ्ग्रेसमा हेर्नुहोस्, गगन थापा र विश्वप्रकाशहरूले जतिसुकै तपाईँको चाहिँ आवाज उठाए पनि उहाँहरूको कुरा लागू हुँदैन, होइन। एमालेमा हेर्नुहोस्, केपी ओली बाहेक अरू तपाईँको देखिँदै देखिँदैन। केपी ओलीको एउटा सर्वसत्तावाद तपाईँको चाहिँ मुलुकमा लागू भइरहेको छ। अहिले केपी ओलीलाई सर्वसत्तावादको विरुद्धमा लड्नको लागि अरू कोही नभएर त्यहाँ भएका ईश्वर पोखरेलहरू हेर्नुहोस्, त्यहाँ भएका शङ्कर पोखरेलहरू हेर्नुहोस्, योगेश भट्टराईहरू हेर्नुहोस्, पिएसहरू हेर्नुहोस्, मौन छन्।
अहिले त के भयो भन्दा केपी ओलीसँग लड्नको लागि त्यही ढङ्गको तपाईँको चाहिँ मुकाबला गर्नको लागि चाहिँ नेतृत्व चाहिने भनेर विद्या भण्डारीको चाहिँ नाम अगाडि आइरहेको छ।
यसैमा सोधेँ मैले, अघि तपाईँले चीनको पनि कुरा गर्नुभएको थियो, चीन चाहिँ नि विकासको तीव्र गतिमा छ। उनीहरूको तीव्र गतिमा विकास हुनु र संसारमा कैयौँ देश तीव्र गतिमा विकास हुनु एउटै कुरा हो, नेताहरूको चरित्र पारदर्शिता हो, महत्त्वपूर्ण विषय।
हो
उनीहरू चाहिँ चरित्रवान छन्, त्यसकारण त्यहाँ देश विकास।
हो, वास्तवमा हेर्नुहोस्,
थोरै प्रश्न पार्नु दिनुहोस्, जवाब दिनु होला। नेपालमा ठ्याक्कै उल्टा के छ, जनतालाई गफ के दिए, 10 वर्षमा सिङ्गापुर बनाउँछु, घर घरमा चाहिँ ग्यासका पाइपहरू जोडिदिन्छु, रेल ल्याउँछु, गफ साइन्दिए। तर थोरै प्रश्न पार्नुहोस् है, वरिपरि आफ्नै मान्छे बने, छोरा छोरी सबै विदेशमा पढ्ने पनि आफ्नै मान्छे बने, सदनमा पनि आफ्नै मान्छे, मन्त्रीमा पनि आफ्नै मान्छे। अनि यो भएपछि आज तपाईँहरूको संवाद पनि यहीँ हुनुपर्थ्यो, युवाहरूले पनि यहीँ चिर्न सक्नु पर्थ्यो।
यही गलत हो,
तर युवाहरू पनि कस्ता भइदियो भने जे नेतृत्व भन्छ
त्यही गर्न तयार छ सबैमा।
दासभन्दा पनि महादास बनिसक्नुभयो तपाईँहरू पनि चिर्न सक्नुभयो नि तपाईँहरू।
महादास, म एकदमै आज चिन्तन छु, म एकदम चिन्तित छु। हेर्नुहोस् है, म त एउटा पार्टीको केन्द्रीय सदस्य हो। मेरो हकमा नेपाली जनताले बुझेका कति त नेपाली जनताको बिचको त म कुरा गर्न चाहदिनँ।
ल तपाईँले मैले सोधेँ, प्रतिगामी जनन यही प्रचण्ड होइन, यही केपी ओली होइन, यही देउबा होइन, सडकमा उतार्ने मान्छेहरू।
मेरै हकमा मेरो पार्टीमा मैले भने हामीले सक्दो आवाज उठाइरहेका छौँ, हाम्रो पार्टीभित्रको सक्दो आवाज उठाइरहेका छौँ।
अनि युवा वैचारिक हुनु हुँदैन।
सिङ्गो कम्युनिस्ट आन्दोलनमा पनि बहस गरिरहेका छौँ। हिजो नेकपा फुट्नुभन्दा अगाडि, नेकपा फुटेपछि र आजसम्म आइपुग्दाखेरि पनि हामी बहस गरिरहेका छौँ। हामीले भन्यौँ एकपटक नेपालको कम्युनिस्ट आन्दोलन एक ठाउँमा आउँदाखेरि दुई तिहाई बन्थ्यो, दुई तिहाई पनि पुग्यो। दुईवटा ठुला नेताको तपाईँको चाहिँ सिङ जुधेको कारणले गर्दा, दुईवटा ठुलो नेताको चाहिँ तपाईँको चाहिँ एकार्काको तपाईँको चाहिँ वैमनस्यताको कारणले गर्दा, एकले अर्कोलाई नस्वीकारेको कारणले गर्दा आज मुलुक कहाँ पुग्यो? 79को चुनावमा कहाँ पुग्यो भन्दा राष्ट्रिय स्वतन्त्रका धारहरू र नेपाली जनतालाई फ्रस्ट्रेसनको ठाउँमा पुर्याएर स्वतन्त्र धारहरू आइपुग्यो। स्वतन्त्र धारले के देखाए? आफ्नो चाहिँ तपाईँको चाहिँ औकात देखायो। हेर्नुहोस्
यो सबै कारण हो तिनवटा पार्टी, माओवादी केन्द्र, एमाले, माओवादी, नेपाली काङ्ग्रेस,
होइन। र म के भन्छु भन्दा आज नेपालको समस्या के हो होइन, हामीले सोचिरहेको छौँ।
तिनवटा पार्टी।
आज नेपालको समस्या के हो भने
तिनवटा पार्टी भनेको युवा नेताहरू, तिनवटा पार्टी होइन।
हिजो 46 सालको परिवर्तनमा पनि त्यही नेता छ। हेर्नुहोस् है, 62-63को आन्दोलनमा पनि त्यही नेता छ, त्यही परिवर्तनमा पनि त्यही नेता छ। 46 सालभन्दा अगाडि 36 सालदेखिको जनमत सङ्ग्रह होइन, 46 सालदेखि अगाडिको पञ्चायतको तपाईँको सङ्घर्षमा पनि त्यही नेता छ, त्यही नेताको लेयर छ। 46 साल 62-63सम्मको नेता पनि त्यही नेता छ।
26देखि पनि भनौँ, 20देखि पनि भन्दा फरक पर्ला।
र तपाईँको हेर्नुहोस् 62-63 पछाडि आज 19 वर्ष भयो, निरन्तर त्यही नेता छ। एमालेको खण्डमा हेर्नुहोस्, माधव नेपाल 62-63मा चाहिँ जल्दो बल्दो भएर आए, त्यही वरिपरिको नेता केपी ओलीले अहिले आएर एमाले त्यो ठाउँमा लगेका छन्। 62-63को आन्दोलनको नेतृत्वकारी भूमिका कङ्ग्रेसमा गिरिजाबाबुले गर्नुभयो, त्यही ढङ्गको वरिपरिको तपाईँको चाहिँ नेता अहिले शेरबहादुरजीले चाहिँ तपाईँको मुलुक चलाइरहनु भएको छ
अनि वाइसिलको लडाइँ यहीँ हुनुपर्ने होइन, तपाईँहरू भित्रै हुनुपर्ने लडाइँ।
होइन। हाम्रो के छ, हाम्रो पनि त्यही ट्रेन्ड छ। मैले हाम्रोमा मात्र फेरि ओठ ढाक्ने कुरा हुँदैन, हाम्रोमा पनि के छ, निरन्तर नेतृत्वको बहस अहिले जन्मिरहेको छ, पार्टीभित्र चाहिँ तपाईँको लडाइँ भइरहेको छ। अहिले म हाम्रो पार्टीभित्र को ठिक को सही भन्ने ठाउँमा पुगेको छैन। समग्र मुलुकलाई के चाहियो हो आजको आवश्यकता मैले कहिलेकाहीँ घोत्लिएर सोध्छु, म कहिलेकाहीँ म एकछिन मैले टुङ्गाएँ, मैले अलिकति घोत्लिएर सोध्छु कि यो विषय एकदम गम्भीर भयो।
तपाईँ यो भन्दैछ एउटा घटना जोड्छ है,
किन भन्दा मुलुक किन बनेन भन्ने छौँ नि, हामीले भन्यौँ नेताहरूको अपारदर्शिता तपाईँको चाहिँ चरित्रको कारणले होइन, यो मुलुक बिगारेका तपाईँको नेताहरूले हो नि त। यो मुलुक नेताहरू र यो देशमा भ्रष्ट कर्मचारीहरूको सेटिङ, यो देशमा भ्रष्ट कर्मचारीहरूको सेटिङ, त्यो सेटिङलाई तपाईँको चाहिँ भन्नुहोस् न लेप लाउने काम नेपालका नेताहरूले गरेको कारणले गर्दा र आफ्नो आसपासका नेताहरूलाई जतिसुकै ठुलो काण्ड गरे पनि बचाउने नेतृत्वको जुन तपाईँको चाहिँ चिन्तन, पार्टीका झोले आफ्नो चाहिँ पार्टीका कार्यकर्ता भइसकेपछि होइन, पार्टीका कार्यकर्तालाई संरक्षण गर्नुपर्छ भन्ने जुन चिन्तन छ, यो चिन्तनबाट चाहिँ वास्तवमा चाहिँ तपाईँको आज हाम्रो देशमा चाहिँ यो ठाउँमा पुग्यो। भ्रष्टाचारको विरुद्धमा आफ्ना मान्छे समातिँदाखेरि आफ्नालाई चाहिँ बचाउने, आफू सरकारमा हुँदाखेरि अर्का मान्छेलाई मात्र पोल्ने एउटा नीति छ नि, यहाँबाट बिग्रियो कि। ल एकपटक हामीले भन्यौँ, इमान्दार भएर एकपटक ठुला दलहरूले छातीमा हात राखेर भन्न सक्छन्, तेरा मान्छे पनि नबचाउँ, मेरा मान्छे पनि नबचाउँ। यो देशमा भएका आजसम्म, यो देशमा भएका 46 सालदेखि आजसम्म भएका पूर्व प्रधानमन्त्रीदेखि पूर्व मन्त्रीहरूको र उच्च ओहदामा बसेकाहरूको चाहिँ छानबिन गरौँ। ल ठिक छ, भ्रष्टाचारबाट निक्लिएको पैसाबाट भ्रष्टाचारबाट चाहिँ तपाईँको चाहिँ निक्लिएको पैसा यो देशको राष्ट्रियकरण गर्न सक्ने कि नसक्ने? आज छातीमा हात राखेर हामी एउटा बहस गरौँ न, ठिक छ। बरु एउटा के दिन सकिन्छ भन्दा एउटा बहस, आम बहस के गर्न सकिन्छ भन्दा भ्रष्टाचारका फाइलहरू खोल्नको लागि यदि सबैजना तयार हुन्छन् भने देखिएका दोषीहरूलाई पनि राज्यले त्यसको उपज आउने तपाईँको चाहिँ जुन चाहिँ सजाय हुन्छ, सजायमा पनि तपाईँको चाहिँ बरु फ्लेक्सिबिलिटी बन्न सक्छ है सरकार। तर के सबैजना चाहिँ एकपटक मुलुकको खातिर भ्रष्टाचारको तपाईँको चाहिँ फाइल खोल्न तयार छौँ हामी? आज भाइरस भयो के खगेन्द्रजी, आज भ्रष्टाचार चाहिँ यो मुलुकको के भयो भन्दा एउटा यस्तो भाइरस भयो हेर्नुहोस्, यहाँबाट मुक्त नभइन्जेलसम्म यो मुलुक नभन्ने भयो। किन?
यही सोधेँ मैले, यसमा सोधेँ।
ठेकदारहरूको हातमा मुलुक, 15 देखि 20 जना तपाईँको चाहिँ भन्नुहोस् न ठेकदारहरू र केही कमिसन चलाउनेहरूको हातमा मुलुक छ कि
त्यसो भए माओवादी केन्द्रभित्र पनि जुन खालको युवा चाहिँ नि वैचारिक युवा हुनुपर्थ्यो, के सत्य हो के असत्य हो, नेताहरूले पनि भने कुरा चाहिँ नि उहाँले कति स्वीकार्ने कति नस्वीकार्ने भन्ने कुरा पार्टमा चाहिँ नि गजबको बहस हुनुपर्थ्यो तपाईँहरूभित्र पनि।
होइन? हामी बहस गरिरहेछौँ।
पुरै प्रश्न पार्नु दिनुहोस् है, प्रश्न पार्नु दिनुहोस्, उठ्नु पनि पर्थ्यो। प्रचण्डले चाहिँ नि तिम्रो चाहिँ नि निस्तेज पार्नुहोस् भन्दाखेरि काहीँ पनि प्रतिवाद देखिन हेर्दाखेरि के भन्नु खोज्यो प्रचण्ड भनेर एउटा घटना जोड्छु, नुवाकोट घटना हो सम्भवतः यो। त्यहाँ पूर्व प्रधानमन्त्री प्रचण्डको पनि म बोल्न सक्दैन भन्ने अधिकार पनि छ, म बोल्दैन भन्ने अधिकार पनि छ। तर एकजनाले प्रश्न गरिरहेका थिए, उनको पनि अधिकार छ, प्रश्न सोध्ने अधिकार पनि छ, यो त लोकतन्त्र हो। तर त्यसपछि चाहिँ नि प्रचण्डलाई प्रश्न गरेकै भरमा चाहिँ नि हामी प्रचण्डकै दास हौँ भने जस्तै चाहिँ नि देखेका केही व्यक्तिहरू, पात्रहरू, फेरि तपाईँलाई चाहिँ यो अपाच्य होला यो शब्द देखेर त्यही देखिन्छ हेर्दाखेरि त्यो मान्छेको पछाडि पछाडि लखेट्दै गएको भिडियो त सामाजिक सञ्जालमा भाइरल भएकै हो, तपाईँले पनि देख्नु भएको छ होला नि कुरा त।
भिडियो भाइरल, मैले भिडियो भाइरल भएको छ। म दुईवटा कुरा यसमा भन्न चाहन्छु।
भनेपछि कस्तो खालको चाहिँ तपाईँ चाहिँ चरित्र सिकाउँदै हुनुहुन्छ भन्नु खोजेको कि?
अब अध्यक्ष त्यसमा चाहिँ वाइसिएलले दुईवटा कुरा थियो। अध्यक्ष कमरेड प्रचण्डले पनि त्यो विषयलाई जवाफलाई लगेर यो विषय यस्तो हो भनेर बरु उहाँसँग बसेर गरिदिएको भए एउटा कुरा राम्रै थियो।
ठिक छ, त्यो कुरा पनि ठिक छ, उहाँको पनि अधिकार छ,
र अध्यक्ष कमरेडले बोल्दिनँ भने पनि त्यो अधिकार थियो, ठिकै थियो। तर त्यहाँ केही ठ्याक्क लखेट्न मिल्दैन, त्यो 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 चाहिँ गलतै हो।
लखेट्नु त मिल्दैन नि भन्नु खोजे।
तर वाइसिएलले जुन घटनाक्रम घटायो त्यो चाहिँ के को लागि घटायो त्यो बाहिर आइसकेको छैन। तर के छ भन्दा लोकतन्त्रमा चाहिँ कसैले कसैलाई आफ्नो तपाईँको चाहिँ बोल्ने अधिकारमाथि छिन्न सक्ने सम्भावना चाहिँ हुँदैन लोकतन्त्रमा, त्यो गलत हो भन्न चाहन्छु। भलै मलाई लाग्छ अध्यक्ष कमरेड प्रचण्डलाई चाहिँ लान्छना लगाएर उहाँले केही नराम्रै तरिकाले चाहिँ अलिकति त्यो असान्दर्भिक प्रश्नहरू सोध्नुभयो र यो अहिले सान्दर्भिक होइन भन्दा भन्दै पनि उहाँले चाहिँ सोध्न खोजेको कारणले गर्दा उहाँलाई चाहिँ रोक्दाखेरि चाहिँ घटनाक्रम घट्यो भन्ने छ। यो विषयमा चाहिँ अब धेरै कुरा बुझ्न बाँकी नै छ।
मैले यति मात्रै घटना जोडे हो कि तपाईँहरूको चरित्र, तपाईँहरूको व्यवहार के सत्य हो के सत्य हो। अहिले प्रचण्डले भने पनि, देउबाले भने पनि, हामीले ल्याएको उपलब्धिमाथि चुनौती भयो भने पनि यिनकै कारणले होइन यो चुनौती आएको त।
ठिक हो, त्यो कुरा सत्य हो, म यसमा स्वीकार छु।
अनि तपाईँहरू छुट्याउनु पर्दैन।
त्यसमा त हामी स्वीकारिरहेका छौँ।
ल भ्रष्टाचार कहाँ छ तपाईँले सोधेँ मैले, अहिले अख्तियारले के देखायो त? मानव बेचबिखन कसबाट हुँदैछ प्रश्न परेन?
हो,
मन्त्रालयबाट, नेताबाट, प्रशासनबाट।
मन्त्रालयबाट छ, प्रशासनबाट छ, मुख्य मुख्य नेताहरूबाटै छ, गृह मन्त्रालयबाटै छ।
अनि दोष राजालाई दिने, राप्रपालाई दिने तपाईँहरू दोष,
होइन, अब
बदमासी गर्ने तपाईँहरू, अनि आरोप चाहिँ अरूलाई।
हिजो राजाको पालामा पनि धेरै घटनाक्रमहरू भएका थिए, हामीले भएनौँ भने गणतन्त्र किन ल्यायौँ?
त्यसो भए किन ल्याएको थियो गणतन्त्र? त्यसो भए त्योभन्दा बढी व्यथित गर्न ल्याउनु भएको तपाईँहरूले
त्यही त अब हाम्रो बहस कहाँ हुनुपर्छ भन्दा खगेन्द्रजी, राजतन्त्र र गणतन्त्र भन्ने बहस होइन कि गणतन्त्रभित्र सुन्दर पक्षहरूलाई
गर्न सक्नु भएन त भन्नु खोज्या तपाईँहरूले, गर्नै सक्नु भएन तपाईँहरूले।
गणतन्त्रभित्रका सुन्दर पक्षहरूलाई औँलाएर खराब प्रवृत्तिको विरुद्धमा लड्ने, खराब प्रवृत्तिभित्र चाहिँ खराब
जनतालाई थाहा छैन प्रचण्डको हैसियत, हिजोको हैसियत, केपीको हैसियत थाहा छैन जनतालाई, देउबाको हैसियत थाहा छैन। आज उहाँहरूको जीवनस्तर हेरौँ त, उहाँका परिवारका जीवनस्तर हेरौँ, वरिपरिका मान्छेका जीवनस्तर हेरौँ, कति परिवर्तन भएको छ। देश कङ्गाल हुँदै जाने, आर्थिक कारोबार नहुने, आम जनता चाहिँ नि देशबाट चाहिँ नि भागेर विदेशकै चाहिँ आर्जन गर्नुपर्ने, त्यहाँसम्म हुँदा पनि तपाईँहरूले ती नेताहरूले भनेको कुरा चाहिँ नि स्वीकारेर यो गणतन्त्र ठिकै छ, राम्रै भएको छ भनेर चाहिँ नि बोलिदिनु पर्ने, प्रतिकार गरिदिनु पर्ने कस्तो अवस्था आएको भने यो
धेरै देशका हो। मुलुकमा अहिले चाहिँ तपाईँको चाहिँ भयावह अवस्था आएको हो। गणतन्त्रभित्रै हामीले बहस गर्नुपर्छ, गणतन्त्रभित्रै बहस गर्नुपर्छ। म आम जनतालाई भन्छु, त्यही त मैले भने काम गरेर देखाउँ भने हो मैले।
काम गरेर देखाउनुहोस् भन्नु खोजेको कि काम गरेर देखाउनु न।
अब सरकारले गति गियर चलाउन सकेन, भ्रष्टाचारका फाइलहरू कुनै खुलेनन्, हेर्नुहोस् तपाईँले कुनै पनि फाइल खुले, यत्रा काण्डहरू छन्, प्रत्येक दिन प्रत्येक दिन तपाईँले एउटा काण्ड सुन्नुहुन्छ नेपालमा, हेर्नुहोस् त, खोइ त यसको जवाफ छ छैन। त्यस कारणले गर्दा नेता सुध्रिनुको विकल्प छैन। गणतन्त्र त्यति बेला मात्र बच्छ जति बेला नेताहरूले यो गणतन्त्र जनताको लागि गणतन्त्र हो भनेर अनुभव नगर्दासम्म तपाईँको चाहिँ गणतन्त्रमाथि सधैँ प्रश्नहरू खडा भइरहेका हुन्छन्। त्यसका जवाब हामीले पटक पटक दिइरहनुपर्छ। त्यस कारणले गर्दा म आम चाहिँ तपाईँको चाहिँ पृथक ढङ्गमा के कुरा राख्न चाहन्छु भन्दा जनतालाई पनि नेताहरूलाई पनि के भन्न चाहन्छु भन्दा गणतन्त्रको चाहिँ तपाईँको रक्षा गर्ने हो भने हामीले तपाईँले भने जस्तै काममा फोकस गर्नु पर्यो, डेलिभरीमा फोकस गर्नु पर्यो, अन्याय र अत्याचारको विरुद्धमा लड्नु पर्यो, नेपाली जनतालाई सुख र समृद्धिको बाटोमा लानको लागि हामीले गर्नुपर्ने कामहरू के के हुन् त्यसमा चाहिँ तपाईँको चाहिँ लाग्नु पर्यो, तब मात्र गणतन्त्र रक्षा हुन सक्छ जस्तो लाग्छ।
तपाईँ केन्द्रीय सदस्य युवा सङ्घलाई, तपाईँहरूको वाइसिएललाई तपाईँहरूले यही सिकाउनुपर्छ। हाम्रो तपाईँहरूलाई सुझाव पनि हो।
होइन, हामीले वाइसिएललाई हाम्रो ट्रेनिङ त्यही हुन्छ, वैचारिकै हुन्छ।
अबको चाहिँ युवा चाहिँ वैचारिक रूपमा, प्रविधि रूपमा चाहिँ सशक्त हुनुपर्छ, बलियो हुनुपर्छ, आर्थिक पाटोमा त्यो धन्दा काम गर्नुपर्छ, ताकि अब लड्ने दिन गइसके, क्रान्ति गर्ने दिन भनेको आर्थिक क्रान्तिको दिन हो। अब फेरि पनि तपाईँहरू त्यही पुरानै चाहिँ शैलीमा संवाद गर्नुहुन्छ, हामीले अझै पनि बन्दुक उठाउनु बिर्सेका छैनौँ रे।
होइन, बन्दुक चाहिँ उठाउन बिर्सेका छैनौँ भन्नुको मतलब के हो भन्दा हाम्रो एउटा कुरा प्रश्न के छ भने यो मुलुकमा अग्रगमनको पक्षमा जुन लडाइँ भयो, यो मुलुकमा अग्रगमनको पक्षमा नेपालमा नेपाली जनताले जति बलिदान गरे, यो पश्चगमनमा फर्कनको लागि मुलुकमा केही कमी कमजोरी भयो र केही नेताका कमी कमजोरीको कारणले गर्दा केही तत्त्वले मुलुकलाई पश्चगमनतिर फर्काउन खोज्छ भने यो असम्भव छ, त्यो असम्भव छ भनेका छौँ।
प्रचण्डको कारण हो यो, होइन? यो प्रचण्डको कारण होइन। आज प्रचण्डको संवाद के हुनुपर्थ्यो?
हामीले सम्भव के छ, हामीले सम्भव के छ भन्यो भने हामी यही
हामी नासामा जाँदैछौँ, चन्द्रमा चाहिँ पुग्दैछौँ हामी, यस्ता यानहरू बनायौँ भने चाहिँ संवाद गर्नुपर्ने ठाउँमा फेरि पनि बन्दुक बोक्ने।
व्यवस्थाभित्र विद्यमान नेताहरूलाई परिवर्तन गर्न सक्छौँ। विद्यमान नेताहरू जो अहिले हुनुहुन्छ उहाँहरूलाई परिवर्तन गर्न सक्छौँ यही व्यवस्थाभित्र हामी।
आज अन्तरिक्ष यात्रीको कुरा गर्नुपर्ने होइन, आज संवाद त्यो हुनुपर्ने होइन।
अब ठिक छ,
अन्तरिक्ष कुरा हुनुपर्थ्यो, चन्द्रमाको कुरा हुनुपर्थ्यो, अनुसन्धानको कुरा हुनुपर्थ्यो।
ठिक छ,
यो कुरा छोडेर फेरि पनि बन्दुककै कुरा।
होइन, बन्दुक अहिलेको आवश्यकता होइन। जहाँसम्म लाग्छ त्यो ठाउँमा नपुग्ला मुलुक, किनकि हामीले अहिले विचार, हामीले अहिले तपाईँको समृद्धिको बाटोमा हिँड्नुपर्नेछ। नेपाललाई तपाईँ कहाँ ल्याकिङ भएको छ त्यो विषयमा छ, खोज र अनुसन्धानका विषयमा छन् होइन। तपाईँको चाहिँ भन्नुहोस् न अनुसन्धानकर्ताहरू, नेपालका वैज्ञानिकहरू जसरी तडपिरहेका छन् उनीहरूलाई हामीले राहत दिलाउने कुरामा हो, युवाहरूलाई कसरी फर्काउने कुरामा हो, यो मुलुकमा उत्पादन कसरी गर्ने भन्ने कुरामा हो, यो मुलुकमा शिक्षा र स्वास्थ्यलाई राज्यको मातहतमा ल्याउने कसरी भन्ने बहस हामी यहाँ गरौँ।
अब अर्को पार्टमा संवाद जोडेँ तपाईँलाई मैले। यो सुझाव तपाईँहरूलाई सुझाव भन्दा पनि तपाईँ माध्यम तपाईँभित्र भएको वाइसिएल नेतृत्वले यो सुझाव पाओस् भन्ने मात्रै यो संवाद उठाइदिएको मैले। अब अर्को पार्टमा अब केन्द्रको राजनीतिमा थोरै संवाद गरेँ मैले। एकीकृत समाजवादीका अध्यक्षमाथि जुन खालको अनुसन्धानको लागि भनौँ या भ्रष्टाचारको आरोप ठहर गर्दै अख्तियारले मुद्दा दायर गरेपछि अब समाजवादी ससँगै हुनु एउटा पाटो होला, माओवादीलाई पनि तरङ्ग आयो, काहीँ यो आशंकाकै रूपमा कसैको प्रभावकै रूपमा चाहिँ भएको कि भन्ने तपाईँहरूले पनि आशंका गर्नुभयो। तर नेपालीले चाहिँ के आशा गरिरहेका छन् भने ढिलै भए पनि अख्तियारले त्यो आँट चाहिँ गर्यो है, राम्रो काम चाहिँ गर्यो है भन्ने पनि संवाद चल्न थालेको बेला माओवादी केन्द्र यसको विपक्षमा आशंका गर्नु पर्ने ठाउँमा किन आइपुग्यो?
अख्तियार स्वतन्त्र बढी हो, नम्बर एक। स्वतन्त्र बढी भएको कारणले गर्दा अख्तियारले आफ्नै बलबुतामा अनुसन्धान र मुद्दा दायर गर्नु पर्थ्यो।
त्यसो भए माधव कुमार नेपालमाथि चाहिँ नि अनुसन्धान गर्दाखेरि आकाश खस्या हो र?
माधव कुमार नेपाल पूर्व प्रधानमन्त्री जो हुनुहुन्छ उहाँमाथि अनुसन्धान गरेर भ्रष्टाचारको मुद्दा जब भ्रष्टाचारको मुद्दा दायर गर्यो हो, भ्रष्टाचारको मुद्दा दायर गरिसकेपछि उहाँको पद स्वतः रूपमा निलम्बन भयो। त्यो ठिक छ, हुनुपर्छ। नेपालका सबै पूर्व प्रधानमन्त्रीहरूको, नेपालका उच्च ओहदामा बसेका सबै नेताहरूको, मन्त्रीहरूको चाहिँ छानबिन हुनुपर्छ। तर यति हो, स्वतन्त्र निकाय अख्तियार आफ्नो बलबुतामा स्वतन्त्र ढङ्गले चल्नुपर्छ भन्ने कुरा हो, नम्बर एक कुरा। अहिले के देखिन्छ भन्दा प्रतिशोधको राजनीति प्रयोग गरेर कतै केपी ओलीको निर्देशनमा, अहिलेको प्रधानमन्त्री केपी ओलीको निर्देशनमा माधव नेपालमाथि प्रहार गरियो भन्ने अहिले हाम्रो प्रारम्भिक आशंका हो। त्यो किन भन्दा केपी ओली निकै धूर्त र चतुर खेलाडी हुन्, राजनीतिमा निकै माहिर खेलाडी हुन्। आफ्ना दुश्मनहरूलाई ठेगाना लाउनको लागि उनले साम दाम दण्डभेदको नीति अपनाएको कुरा हामीले पहिला पनि देखेका कुरा हो। त्यस कारणले गर्दा म भन्दैछु,
तपाईँ यो भन्दै हुन्छ सरकारमा रहेको गृहमन्त्रीमाथि पनि यो प्रश्न उठिसकेपछि उनकै मन्त्रालयमा चाहिँ अनुसन्धान गरेपछि मुद्दा दायर गरेको होइन अख्तियारले, सरकारको विरुद्धमा भएको होइन, काङ्ग्रेस पार्टीकै चाहिँ सांसद निलम्बनमा पर्यो नि, पूर्व सञ्चार मन्त्री मोहनबहादुर बस्नेत।
मैले भन्न खोज्छु, म भन्दैछु, म के भन्दैछु भने त्यस कारणले गर्दा म कन्टिन्यू गर्दैछु। केपी ओलीको प्रतिशोधको गन्ध आयो कि भन्ने लागिरहेछ। जहाँसम्म लाग्छ अख्तियार अलिकति बायसनेस हुनु हुँदैन भन्ने कुरा हो। आजभन्दा अगाडि
तपाईँहरूलाई पढ्दाखेरि चाहिँ नि 22 भयो प्रतिपक्षले गर्दाखेरि, सत्ता पक्षभित्रै प्रहार भएको छ त।
त्यो होइन, कमरेड प्रचण्ड प्रधानमन्त्री बस्दाखेरि हुँदाखेरि ललिता निवासको जग्गा, बाँसबारीको जग्गा हिनामिनाको विषयमा छानबिन हुँदाखेरि अख्तियारले एउटा पत्र लेख्यो प्रधानमन्त्रीलाई, प्रधानमन्त्रीज्यू तथा मन्त्री परिषदको कार्यालयलाई के भन्यो भने नीतिगत निर्णयमा प्रधानमन्त्रीले गरेको क्याबिनेटको बैठकबाट प्रधानमन्त्रीको उपस्थितिमा गरिएको नीतिगत निर्णयमा अख्तियारले हस्तक्षेप गर्न मिल्दैन, गर्न सक्दैन, यो दायरा होइन अख्तियारको भनेर पत्र कोर्यो।
यही प्रश्न उठाउनु त्यसो तपाईँहरू।
यही कुरा अख्तियारले अहिले माधव नेपाल प्रधानमन्त्री भएर गरेको क्याबिनेटको डिसिजन, त्यति बेला गरेको अख्तियारले गरेको पत्राचार र अहिलेको तारतम्यता मिलेन।
त्यो त बालुवाटार काण्डमा पनि माधव नेपाल थिए,
त्यसकारण हामीले के भन्यौँ भने गिरिबन्धुको कुरा थियो, ललिता निवासको कुरा थियो,
हामीलाई सहयोग गरेन भन्ने तपाईँहरूको बुझाएको त्यसो।
गिरिबन्धुको कुरा थियो, क्याबिनेटको निर्णय थियो केपी ओली, त्यसमा गरिएन, ललिता निवासमा गरिएन, बाँसबारीमा जग्गा गरिएन, यति र ओम्नीको जग्गा जम्मै क्याबिनेट निर्णय हो गरिएन। यति बेला माधव नेपाललाई मात्र किन गरियो भन्ने प्रश्न हो हाम्रो। गरिएकोमा हामीले किन गरेनौँ भनेको छैनौँ, तर प्रतिशोधको गन्ध आयो, हिजो एउटा निर्णय थियो।
त्यसो भए तपाईँले भन्नु खोज्या प्रधानमन्त्रीको प्रभावमा चाहिँ अख्तियार
मैले भन्न खोजेको अब बहस कहाँ आयो भने नीतिगत निर्णयमाथि अख्तियार आउने कि नआउने भन्ने कुरा चाहिँ अब बहस सुरु भयो।
निष्पक्ष हुनु पऱ्यो भन्ने तपाईँको
अब बहस निष्पक्ष मात्र होइन, अब बहस सुरु भयो। नीतिगत निर्णयमा प्रधानमन्त्रीको उपस्थितिमा हुने क्याबिनेटको बैठक र त्यसका निर्णयहरू नीतिगत निर्णयमा तपाईँको चाहिँ हुनु भएन भन्ने कुरा ठिक छ, अहिलेको अख्तियारको कानुनमा लाग्दैन भन्ने कुरा, तर के हुनु पर्यो भने नीतिगत निर्णय कानुन सम्मत हुनु पर्यो।
सुरुवात भइसक्यो, सुरुवात भइसक्यो। अब त
नीतिगत निर्णय कानुन सम्मत भएको कन्डिसनमा अख्तियारले हस्तक्षेप गर्न पाउँदैन भनेर भन्नु पर्यो। अब सुधार गर्नुपर्ने ठाउँ यहाँ छ। तर नीतिगत निर्णयको नाउँमा मुलुक बेच्ने अधिकार त्यो प्रधानमन्त्रीले पनि हुँदैन, त्यो मन्त्री परिषदको कुनै क्याबिनेटलाई पनि हुँदैन।
कसैलाई हुँदैन।
त्यसकारण नीतिगत निर्णय जहिले पनि कानुन सम्मत हुनु पर्यो। अब बहस यहाँ हो। अब सर्वोच्चले केही व्याख्या गर्नु पर्यो। नीतिगत निर्णय जहिले पनि कानुन सम्मत हुनु पर्यो। कानुनभन्दा माथि गएर, कानुनभन्दा तलमाथि गएर कुनै पनि नीतिगत निर्णय हुनु भएन। अबको बहस यहाँ हुनुपर्छ। तर अख्तियारलाई म के भन्छु भने छानबिनको दायरा बढाइयोस्। अहिले माधव नेपाल मात्र होइन, सम्पूर्ण पूर्व प्रधानमन्त्रीहरूको छानबिन हुनु पर्यो, मन्त्रीहरूको छानबिन हुनु पर्यो।
प्रश्न उठेको छ,
यदि अख्तियारलाई म भन्छु अहिलेका प्रेम राई जो प्रमुख छन्,
उहाँलाई धन्यवाद दिउँ।
तपाईँ धन्यवादको पात्र हुनुहुन्छ। इतिहासमा तपाईँले एउटा फाइल सुरुवात गर्नुभयो, यसको कन्टिन्युटी होस्। अरू पनि सुनिएका छन् हिजो अस्तिदेखि, हिजो अस्ति सुने, यसको कन्टिन्युटी होस्।
गिरिबन्धु टी स्टेटमा पनि प्रश्न उठोस्।
यो मुलुकमा केही योद्धाहरू जन्मिनुपर्छ, केही योद्धाहरूको निर्णय यो मुलुकमा तपाईँको चाहिँ भन्नुहोस् न एउटा चाहिँ लेखिएर राखिएका हुन्छन्, त्यो आँट गर्नुहोस् भन्छु म। 46 सालदेखिका सम्पूर्ण पूर्व प्रधानमन्त्रीहरू, मन्त्रीहरूको सबै छानबिन गरौँ, उच्च ओहदामा रहेकाहरूको छानबिन गर्नुहोस्, अख्तियार पुरै बाइसनेस नभइकन छानबिन गरोस्। हामी त यो चाहन्छौँ। हेर्नुहोस्, तर के हो, तर प्रधानमन्त्री हुने, प्रधानमन्त्रीले डिसिजन गर्नुपर्ने कैयौँ ठाउँहरू हुन्छन्, कैयौँ कुराहरू हुन्छन् प्रधानमन्त्रीको उपस्थितिमा गर्नुपर्ने डिसिजन। ती यस्तो नबनाइयोस् अख्तियारको नाउँमा कर्मचारीको नाउँमा नेपालमा राजनीति गर्नेको हतियारको नाउँमा यस्तो नबनाइयोस्। भोलिका कैयौँ महत्त्वपूर्ण निर्णय प्रधानमन्त्रीले गर्दाखेरि अख्तियारको कारणले गर्दा हच्किएर कुनै निर्णय गर्न नसकोस्। यो ठाउँमा मुलुक पुग्यो भने झन् ठुलो भड्खालोमा हामी पुग्छौँ। त्यस कारणले गर्दा कैयौँ निर्णयहरू गर्न पाउनुपर्छ क्याबिनेटले, प्रधानमन्त्रीको उपस्थितिमा गर्न पाउनुपर्छ। तर त्यो निर्णय नेपाल सम्मत हुनु पर्यो, कानुन सम्मत हुनु पर्यो, जनता र देशको हितमा हुनु पर्यो, यति गर्नु पर्यो। हो, त्यसको अधिकारमा चाहिँ छ कि छैन भन्ने कुराको छानबिनको अधिकार अख्तियारलाई हुनु पर्यो। आज बहस यहाँ सुरुवात भयो जस्तो मलाई लाग्छ।
तपाईँले भन्नु खोजे यही प्रकरणमा मात्र चाहिँ रोकिनु भएन कि अख्तियारले अब सुरुवात गर्नु
अरू प्रक्रियामा पनि आउनु पर्यो, अरू प्रक्रिया पनि आउनु पर्यो, सबै आओस्।
चाहे गिरिबन्धु टी स्टेट होस्, भुटानी शरणार्थी होस्, सेरा दरबार होस्,
अब गिरिबन्धुको अब गिरिबन्धु, टी स्टेट, भुटानी शरणार्थी काण्ड, अब सेरा दरबार, अब तपाईँको यति र ओम्नी, यो मुलुकमा आएका हरेक काण्डहरूको विषयमा अख्तियार अब अगाडि बढ्ने कि नबढ्ने?
सेरा दरबार, क्यान्टोनमेन्ट पनि भनौँ न।
बढोस्, प्रश्न यहाँ हो।
प्रश्न यहाँनिर तपाईँहरूको आशंका होइन त्यसो भए।
अब जन्मियो, आशंका कदापि होइन, प्रश्न यहाँ हो। त्यो गर्ने कि नभन्ने? उत्तरदायित्व, मुलुकप्रति उत्तरदायित्व बन्ने कि नबन्ने? अब मुलुकप्रति उत्तरदायित्व बन्ने कि नबन्ने?
जनताले पनि खोजेका त यही हुन् नि,
भ्रष्टाचारका तमाम पैसाहरूले के अख्तियारले तपाईँको चाहिँ होइन लगाम ल्याएर तपाईँको चाहिँ राष्ट्रको चाहिँ तपाईँको चाहिँ ढुकुटीमा चाहिँ हामीले मिसाउन सक्छौँ? आज बहस यहाँ हो। अब यहाँ बहस सुरुवात छ, तर क्याबिनेटको निर्णय, नीतिगत निर्णय कति गर्ने कति नगर्ने, भोलिका प्रधानमन्त्रीहरूले चाहिँ नीतिगत निर्णय नै गर्न नसक्ने ठाउँमा पुग्ने जस्तो बहस हामी त्यो पनि नगरौँ। मुलुकलाई घाटा हुन्छ, देशलाई घाटा हुन्छ, होइन? कैयौँ राष्ट्रका हितमा हुने निर्णयहरू गर्नुपर्छ, पाउनुपर्छ।
राष्ट्रको हितमा हुनु पर्यो नि।
त्यो पनि क्रस चेक गर्नको लागि, भेरिफाई गर्नको लागि त्यो ठिक थियो कि थिएन भन्ने कुरामा चाहिँ अख्तियारले त्यसलाई पनि हेर्न पाउनुपर्छ, पाओस्। तर अहिलेको संविधानमा केही त्रुटि छ, अहिलेको जुन संविधानमा त्रुटि छ, अब यो अख्तियारका दायरा कति हुने, क्याबिनेटका दायराहरू कति हुने, अख्तियार अहिलेको संविधानमा त्रुटि छ। यो संविधानको त्रुटि फेरि के हो भन्दा संसदले मात्र परिवर्तन गर्न सक्छ, दुई तिहाईले मात्र परिवर्तन गर्न सक्छ। त्यस कारणले गर्दा म भन्छु हरेक नेताहरू, हरेक युवा नेताहरू, क्याबिनेटमा रहनु, संसदमा रहनुभएका नेताहरूले बहस चाहिँ यहाँ छेडौँ। अब यो मुलुक बनाउने कसरी?
अब अर्को विषयमा प्रवेश गरौँ। यो संवाद हो सदनको संवाद। नेपालको सदन हेर्ने हो भने लामो समयदेखि विवाद, भ्रष्टाचार, व्यथितिका वरिपरि बाहेक देशलाई निकास दिने ठाउँमा खासै प्रवेश गरेको खासै भेटिँदैन। केही दिन होलान्, त्योभन्दा बाहेक कहिले सदन अवरुद्ध, कहिले केही, कहिले भ्रष्टाचारका काण्ड, यी घटना बाहेक राम्रा संवाद त खासै सुनिँदै सुनिँदैनन्। केही दिन अगाडि चाहिँ हामी चाहिँ पोखरा विमानस्थलको चाहिँ भ्रष्टाचारका काण्डमा चाहिँ संवाद गर्दै थियौँ, त्यसपछि भैरव पुग्यौँ, त्यसपछि हुँदाहुँदै मानव बेचबिखन जस्तो जघन्य अपराध जहाँबाट चाहिँ हजारौँ हजार मान्छे चाहिँ बिक्री हुन्छन्, त्यो घटनालाई पनि ल्याएर अहिले सदन अवरुद्ध गर्नुपर्ने अवस्था आएको छ। फेरि तपाईँहरू सहमतिमा पुग्नु भएको छ। यस्तो अवस्था किन आयो त?
अब छोटोमा भन्नुपर्दा म मुलुक निकै ठुलो सङ्कटको घडीमा देखिरहेको छु। हेर्नुहोस्, यो मुलुकमा निकै ठुलो सङ्कट, निकै ठुलो सङ्कटको तपाईँको चाहिँ तुवालो घेरिएको छ।
सौदा बाजी यसैमा घुम्यो नि।
सपुतहरू जन्मिनुपर्छ, साँच्चै भन्छु म त, होइन? यो देखेर ठुलो ठुलो हेरेर कोही यो देशको योद्धा बाँचिरहन सक्दैन। हेर्नुहोस्, कि आज उसले फाँसी लाउनु पर्ने अवस्था आउँछ, कि ऊ आज मुलुक छोडेर भाग्नुपर्ने अवस्था आउँदैछ। हामी भन्छौँ यो बहस हामीले सुरुवात गरौँ, होइन? यो भण्डाफोर अभियान यो देशप्रति केन्द्रित भएर तपाईँको चाहिँ सबैले तपाईँको जनचेतना चाहिँ प्रसारण गर्दै प्रत्येक दिन उठ्यो, सबभन्दा पहिला चिया खाना, यो देशको दुर्दशा हेर्नुहोस्। प्रत्येक दिन उठ्यो, यसो क्याफेमा गयो, साथीहरू साथीभाइ भेटघाट गरौँ, केही नयाँ कुराहरू गरौँ भन्यो, चिया खाना बस्यो, पत्रिका हेऱ्यो। कुनै दिन यो देशमा मैले आज पछिल्लो 4-5 वर्ष भयो कुनै दिन काण्ड नभएको कुनै पेपर मैले हेर्न पाएको छैन।
अर्को काण्ड पनि थपौँ, अहिले चाहिँ टेलिकमको काण्ड बाहिर आएको,
अब टेलिकमको काण्ड बाहिर आयो, सङ्गीता पहाडी लगायत 32 जना भ्रष्टाचारको मुद्दा चाहिँ तपाईँको दायर गर्यो। हदभन्दा हदले तपाईँको चाहिँ हदभन्दा हद पार भइसकेको छ।
पतञ्जलि पनि प्रकरण हामीले संवाद गऱ्यौँ,
पतञ्जलि हेर्नुहोस्, गऱ्यौँ भर्खरै, हदभन्दा हद पार भयो। अस्ति तपाईँको त्यही गिरिबन्धु, त्यही भुटानी हेर्नुहोस्,
त्यही एन्सल,
त्यही एनसेल प्रकरण कहाँ भाग्यो हेर्नुहोस् भन्दा हदभन्दा हद पार गरेको छ आज नेपाली जनता।
त्यही भुटानी शरणार्थी, यही हो नि घुम्या सदन त, सदन यही यसकै वरिपरि मात्रै हो नि।
यसै त्यही भएर म भन्छु नेपाली जनता उठ्न जरुरी छ, हैन? दुई तीनवटा कुरा हो। नेपाली जनता उठ्न जरुरी छ, सचेत हुन जरुरी छ, जनचेतना जाग्न जरुरी छ। तर यसको नाउँमा पश्चगमन स्वीकार्य छैन। अग्रगमनको अझ यात्रा तय गर्न जरुरी छ। गणतन्त्रको सुन्दर पक्षहरूलाई समातेर अझ मुलुकलाई अझ तपाईँको चाहिँ स्टेबल बनाउन जरुरी छ। युवा जाग्न जरुरी छ। भ्रष्टाचारका हरेक काण्डहरूमा लेपिएका प्रत्येक नेताहरूलाई कटघरामा समातेर चाहिँ कठालोमा समातेर कटघरामा चाहिँ पुर्याउन जरुरी छ। आजको आवश्यकता यो हो।
तपाईँहरूले यो गर्दै भए त न राजा चाहिँ सडकमा आउँथे, न जनता सडकमा तपाईँहरूको विपक्षमा उत्रिन्थे।
त्यस कारणले गर्दा मलाई लाग्छ 84सम्म पुग्दाखेरि मुलुकले नयाँ ठुलो बस पैदा गर्छ खगेन्द्रजी।
गणतन्त्रकै दिन चाहिँ नि जनता चाहिँ नि आम जनताले मासु भात भने तपाईँहरू चाहिँ जिस्काउँदैन थियो होला नि। गणतन्त्र दिवस मनाउन गइरहेका मान्छेहरूलाई, व्यक्तिहरूलाई राम्रै काम गरे भए त।
ठिक हो, त्यो कुरा चाहिँ। त्यस कारणले गर्दा हामी सङ्कटमा छौँ कहीँ न कहीँ, मुलुक सङ्कटमा छ कहीँ न कहीँ। हाम्रो मुलुक पिछडिएको छ, धेरै पिछडिएको छ, हामी धेरै पछाडि परिसक्यौँ, धेरै पछि।
त्यही त यो संवादको मात्रै यति मात्रै यो पाटो, यो संवादको यति मात्रै तपाईँलाई प्रश्न गरे मैले, कहिलेकाहीँ आफूतिरै समीक्षा गर्ने कि बहस गर्ने कि भन्ने मात्र अरूलाई प्रश्न उठाउनुभन्दा पहिला
यति मात्र उपाय यो मुलुक बनाउनु पर्यो, समीक्षा गर्नुपर्छ, हामीतिर गर्नुपर्छ। हामीले सकेनौँ मुलुक बनाउन, म भन्छु। हाम्रो पार्टीले पनि सकेन, यो स्वीकार्नु पर्यो। काङ्ग्रेस र एमाले पनि आजसम्म एक्जिस्टिङ पार्टीहरूले स्वीकार्नु पर्यो र हामी सच्चिन तयार हुनु पर्यो। हामी कम्तीमा यो पुस्ताले देश बनाउन सकेन भने खगेन्द्रजी कुनै पुस्ताले बनाउन सक्दैन।
हस् मैले टुङ्गे यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार।
धन्यवाद।
हस् दर्शकवृन्द, आजको संवाद माओवादी केन्द्रको वाइसेलको पाटोमा संवाद उठायौँ। काङ्ग्रेसका युवा नेताहरू, एमालेका युवा नेताहरू लगायत हरेक पार्टीमा देखेका युवाहरूको चाहिँ अबको उद्देश्य, एजेन्डा के हुनुपर्छ, के आफैले समीक्षा गर्ने? जुन प्रश्न चुनौती चाहिँ नि गणतन्त्रमाथि उठेको छ त्यसको चाहिँ कारक हामी नै हुने कहिलेकाहीँ समीक्षा गर्ने भन्ने पाटोमा हामीले आज प्रश्न उठाएका छौँ, ताकि कसैको पक्ष विपक्षमा यो प्रश्न होइन, मलजल होइन, मात्रै संवाद हो। देश निर्माणको संवाद कसरी गर्ने, देशको राष्ट्रियता, भाषा, संस्कार, पद्धति कसरी हुन्छ भन्ने पाटोमा हामीले प्रश्न उठाएका हौँ। व्यक्तिबाट यो देशले मुक्ति पाउनुपर्छ, नेपाली जनताले न्याय पाउनुपर्छ भन्ने पाटोमा आजको संवाद र त्यसको नेतृत्व माओवादी केन्द्र लगायतका पार्टीले चाहिँ लिन सक्नुपर्छ भन्दै आजको कार्यक्रम माउन्टेन संवादमा म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।